नमस्कार साथीहरू, राकेश लोकसेवा तयारी युट्युब च्यानल तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको माझ लोकसेवा आयोग अपराधीतर्फका खरिदार वा सोर्सर पदको तृतीय पत्र नमुना प्रश्नोत्तर सेट 5 अन्तर्गत खण्ड बी का प्रश्नहरू लिएर उपस्थित भएको छु। यसअघि चाहिँ खण्ड ए का प्रश्नहरू अपलोड गरिसकेको छु। आउँदै गरेको मङ्सिर 6 गते हुने परीक्षाको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ। सो कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि थिच्नुहोला ताकि यस्तै महत्त्वपूर्ण भिडियोहरूको नोटिफिकेसन तपाईँहरूको माझ पुगोस्। अब आजको प्रश्नहरूतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 6 मा लेखा प्रणाली भनेको के हो? लेखा प्रणालीका उद्देश्य उल्लेख गर्नुहोस्। 5 मार्क्सको रहेको छ। सबभन्दा पहिला चाहिँ लेखा प्रणाली, यसको चाहिँ कोटेसनमा राख्न सक्नुहुन्छ। आर्थिक अनुशासनका लागि लेखा प्रणाली हैन, मौद्रिक महत्त्व भएको आर्थिक कारोबारलाई निश्चित ढाँचामा अभिलेख र प्रस्तुत गर्ने कार्यविधि नै के हो त? लेखा प्रणाली हो। लेखा प्रणालीले आर्थिक कारोबारको पहिचान, अभिलेखाङ्कन, मापन, वर्गीकरण, पुष्ट्याई तथा संक्षेपीकरण गर्दछ हैन। अब चाहिँ लेखा प्रणालीका उद्देश्यहरू सबभन्दा पहिला रहेको छ आर्थिक कारोबारको व्यवस्थित तरिकाले अभिलेख राख्नु, कुनै निश्चित समयावधिको व्यवसायको नाफा वा नोक्सानको स्थिति पत्ता लगाउनु, आर्थिक अवस्थाको चित्रण गर्नु हैन, कार्यक्रमको उपलब्धि मूल्याङ्कन गर्नु, बजेटको सीमा नाघ्न नदिनु, प्रतिवेदनको आधार तयार गर्ने हैन, त्यस्तै बजेट तर्जुमाको लागि आर्थिक सूचनाहरू उपलब्ध गराउनु, लेखा परीक्षण कार्यलाई कम खर्चिलो र सरल बनाउनु, आर्थिक अनुशासन र पारदर्शिता कायम गर्नु, विगत र वर्तमानको वित्तीय स्थिति तुलना गर्न मद्दत गर्नु आदि चाहिँ यसका उद्देश्यहरू रहन्छ। त्यस्तै अन्त्यमा आर्थिक कारोबारको व्यवस्थित अभिलेख राखी हैन आर्थिक अनुशासन कायम गर्नु लेखा प्रणालीको उद्देश्य हुन्छ हैन। अब प्रश्न नम्बर 7 मा रहेको छ मन्त्रालयगत बजेट सूचना प्रणाली LMBIS का उद्देश्यहरू उल्लेख गर्नुहोस्। सबभन्दा पहिला चाहिँ मन्त्रालयगत बजेट सूचना प्रणाली राष्ट्रिय बजेट प्रणालीमा आबद्ध रहेर सरकारी स्रोतबाट कार्यान्वयन हुने गरी तयार गरिएको सम्पूर्ण कार्यक्रमहरूको तयारी एवं सोको लागि आवश्यक बजेट रकमको विनियोजन कार्यमा सहजता ल्याउने उद्देश्यका साथ विकास गरिएको कम्प्युटर प्रणालीमा आधारित सफ्टवेयर हैन LMBIS भन्नाले line ministry budget information system हो। एउटा चाहिँ यो कम्प्युटरमा हैन कम्प्युटर प्रणालीमा आधारित एउटा सफ्टवेयर रहेको छ। अब यसका चाहिँ उद्देश्यहरू हैन नेपाल सरकारको वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा कार्यलाई सरल, सहज, पारदर्शी, गुणस्तरीय, यथार्थपरक र प्रभावकारी बनाउने, त्यस्तै बजेट तथा कार्यक्रम कार्यान्वयनको अग्रभागमा रहेर कार्य गर्ने निकाय र व्यक्तिहरूको प्रत्यक्ष सहभागिता र संलग्नता रहेर विकास कार्यक्रम र सोका क्रियाकलापहरूको निर्धारण गर्ने, बजेटलाई बटम अप एप्रोच हैन तलदेखि माथि सम्ममा निर्माण गर्ने हैन, त्यस्तै बजेट निर्माणमा आधुनिक सूचना प्रविधिको प्रयोग गर्ने, प्रतिवेदन प्रणालीमा प्रभावकारिता ल्याउने, MTEF को प्रभावकारी कार्यान्वयन गर्ने, वित्तीय सूचना रूपान्तरण तथा हस्तान्तरण गर्न सहज बनाउने, आर्थिक अनुशासन र पारदर्शिता कायम गर्ने आदि चाहिँ LMBIS को उद्देश्यहरू रहेका छन्। अन्त्यमा मन्त्रालयगत बजेट सूचना प्रणाली LM हुनुपर्ने LMBIS ले समग्र बजेट प्रणालीलाई प्रविधिको प्रयोग मार्फत सहज र सरल बनाउने महत्त्वपूर्ण भूमिका खेल्दछ हैन। त्यसैगरी अब रहेको प्रश्न नम्बर 8 मा रहेको छ आयकर भनेको के हो? आयकर ऐन 2058 का उद्देश्यहरू उल्लेख गर्नुहोस्। सबभन्दा चाहिँ पहिला आयकर विभिन्न स्रोतहरूबाट प्राप्त हैन आय प्राप्त हुनुपर्यो, प्राप्त आय, सम्पत्ति तथा नाफामा लाग्ने कर नै के हो त? आयकर हो। आयकर एउटा चाहिँ के हो त? प्रत्यक्ष कर हो हैन। राजस्वको विभिन्न स्रोतहरूमध्ये आयकर महत्त्वपूर्ण र भरपर्दो तथा अस्थायी स्रोत हो है। अब चाहिँ आयकर ऐन 2058 का उद्देश्यहरू। आयकर ऐन को प्रमुख उद्देश्य चाहिँ मुलुकको आर्थिक विकासका लागि राजस्व सङ्कलन गर्ने प्रक्रियालाई प्रभावकारी बनाई राजस्व परिचालनलाई अभिवृद्धि गर्न आयकर सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गरी समयानुकूल बनाउने रहेको छ। यसको चाहिँ प्रमुख उद्देश्य यो रहेको छ। यसका अलावा अन्य उद्देश्यहरूलाई देहायबमोजिम उल्लेख गर्न सकिन्छ। अब अन्य उद्देश्यहरू के के हुन् त? प्रशासनिक सुधार र राजस्व प्रशासनको क्षमता अभिवृद्धि मार्फत आर्थिक विकासको लागि राजस्व सङ्कलनमा अभिवृद्धि गर्ने, राजस्वको आधार फराकिलो तुल्याउन, आयकरको दायरामा नआएका नयाँ क्षेत्रहरूको पहिचान गरी करको दायरा विस्तार गर्ने, आयकर सङ्कलन सन्दर्भमा स्वयं कर निर्धारण प्रणालीलाई प्रभावकारी रूपमा अवलम्बन गर्ने, त्यसैगरी वैज्ञानिक, स्वच्छ, पारदर्शी, व्यावसायिक कर र करदाता मैत्री आयकर प्रशासनको विकास गर्ने, स्वैच्छिक रूपमा आयकर सहभागिताको माध्यमबाट आन्तरिक स्रोतको अधिकतम परिचालन गर्ने, कर प्रणालीलाई सक्षम, वैज्ञानिक, सुदृढ तथा अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउने, आयकर तिर्ने तरिका छिटो, स्पष्ट, सरल एवं समयानुकूल बनाउने, आयकर तिर्ने प्रयोजनका लागि छुट हुने रकमहरू तथा कटी हुने रकमहरूको बारे प्रष्ट पार्ने, आयकर सङ्कलनमा वृद्धि है, आयकर सङ्कलनमा वृद्धि गर्दै राष्ट्रिय अर्थतन्त्रलाई परनिर्भरताबाट आत्मनिर्भर बनाउने हैन, परनिर्भरताबाट आत्मनिर्भर बनाउने, यो चाहिँ परनिर्भरताबाट चाहिँ आत्मनिर्भर बनाउने, कर आधार विस्तार गरी हैन राजस्व परिचालनमा हैन कर आधार निर्माण गरी राजस्व परिचालनमा प्रभावकारिता ल्याउने लगायतका उद्देश्यहरू चाहिँ यो आयकर ऐन 2058 को रहेको छ। अब तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। 10 मार्क्सका प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 9 मा नेपालमा मूल्य अभिवृद्धि कर सङ्कलनमा देखिएका समस्या र समाधानका उपायहरू उल्लेख गर्नुहोस्। सबैभन्दा पहिला चाहिँ मूल्य अभिवृद्धि कर हैन, वस्तु तथा सेवाको मूल्यमा वृद्धि हुँदा बढेको मूल्यमा लाग्ने कर नै के हो त? मूल्य वृद्धि कर हो हैन, अभिवृद्धि कर भ्याट हो हैन। यो वस्तु तथा सेवामा आधारित प्रत्यक्ष अप्रत्यक्ष कर हो है। यो चाहिँ वस्तु तथा सेवामा आधारित अप्रत्यक्ष कर हो एउटा हैन। जर्मनीमा सन् 1919 मा पत्ता लागेका यो प्रणाली फ्रान्सले सन् 1954 मा सर्वप्रथम लागू गरेको हो। नेपालमा विक्रम सम्वत 2054 मङ्सिर 1 गतेदेखि चाहिँ कार्यान्वयनमा आएको हो। अब चाहिँ नेपालमा मूल्य अभिवृद्धि कर सङ्कलनमा देखिएका समस्याहरू के के हुन् त? मूल्य अभिवृद्धि कर सम्बन्धी नीति तथा कानुन समय सापेक्ष हुन नसकेको, मुलुकमा सबै भूभागमा कर कार्यालय खुली नसकेको, यसले करको दायरा बढाउन समस्या सिर्जना भएको, कर छुटको प्रावधान विस्तार हुँदै गएको, समयमा करको विवरण तथा रकम दाखिला नभएको, कर फिर्ताको रकम लागत वृद्धि हुँदै गएको हैन, करदाता शिक्षा कमजोर रहेको, समयमा नै अनुगमन मूल्याङ्कन नभएको, न्यून सङ्ख्यामा करदाता हैन भ्याट सिस्टममा आबद्ध भएको हैन, त्यस्तै करदातामा इमान्दारिता नदेखिएको, यी आदि चाहिँ मूल्य अभिवृद्धि कर सङ्कलनमा देखिएका समस्याहरू हुन्। अब चाहिँ यसका समाधानहरू, समस्या समाधानका उपायहरू। मूल्य अभिवृद्धि सम्बन्धी नीति तथा कानुन समय सापेक्ष बनाउने, मुलुकमा सबै भूभागमा कर कार्यालय खोल्ने, कर छुटको प्रावधानबारे पुनरावलोकन गर्ने, समयमै करको विवरण तथा रकम दाखिला गर्ने प्रणालीको विकास गर्ने, कर फिर्ताको रकम तथ्याङ्क अपडेट गर्ने हैन, अदावधि गर्ने, करदाता शिक्षामा जोड दिने, अनुगमन मूल्याङ्कनलाई प्राथमिकता दिने, बढी करदातालाई भ्याट सिस्टममा आबद्ध गर्न अभियान चलाउने, करदाता इमान्दारिता तथा नैतिकता अभिवृद्धिका उपाय खोजी तथा लागू गर्ने आदि चाहिँ यसका समाधानका उपायहरू रहेका छन्। अब अन्त्यमा मूल्य अभिवृद्धि कर सङ्घीय सरकारको एकल अधिकार अन्तर्गतको कर हो हैन। नेपालमा करको दायरा वृद्धि नभएको तथा कर दाखिला नै नगर्ने समस्या देखिएको सन्दर्भमा उल्लेखित समस्याका समाधान गर्न पहल गर्नु आवश्यक भइसकेको छ हैन। यसको लागि सरल कानुन, करदाता मैत्री व्यवहार र गुणस्तरीय सेवा आवश्यक देखिन्छ हैन। अब चाहिँ प्रश्न नम्बर 10 नम्बरमा रहेको छ, लेखा परीक्षणको उद्देश्यबारे चर्चा गर्दै आन्तरिक र अन्तिम लेखा परीक्षण बीच को भिन्नताहरू चाहिँ उल्लेख गर्नुहोस्। सबभन्दा पहिला चाहिँ लेखा परीक्षण कारोबार भएको बेहोरा देखिने गरी राखिने हैन अभिलेख, खाता किताब आदि र सोको कारोबारलाई प्रमाणित गर्ने कागजातहरूको गरिने जाँच एवं सो जाँचको आधारमा गरिने प्रतिवेदन मूल्याङ्कन एवं विश्लेषण समेतलाई चाहिँ के भनिन्छ त? लेखा परीक्षण भनिन्छ हैन। लेखालाई जाँचबुझ गर्ने र प्रतिवेदन मूल्याङ्कन एवं विश्लेषण गर्ने कार्य नै के हो त? लेखा परीक्षण हो। लेखा परीक्षणमा लेखाको नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता तथा औचित्यताको मापन गरिन्छ। लेखा परीक्षणलाई आन्तरिक र अन्तिम गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ।
अब चाहिँ लेखा परीक्षणका उद्देश्यहरू: सार्वजनिक साधन र स्रोतको परिचालनमा मितव्ययिता ल्याउने र कार्यदक्षता अभिवृद्धि गर्ने, सार्वजनिक निकायको प्रभावकारिता अभिवृद्धि गर्ने, आर्थिक कारोबारमा निस्किने बेरुजुहरू औँल्याई समयमै फर्च्यौट गर्न लगाई अनियमित कारोबार उप नियन्त्रण गर्ने, स्वीकृत ढाँचामा कारोबारको लेखा राखेको छ छैन हेर्ने, प्रचलित आर्थिक ऐन नियमको पालनामा सहयोग पुर्याउने, आर्थिक अनुशासन कायम गर्न मद्दत गर्ने, कारोबारको त्रुटि र कमी कमजोरी हैन समयमा सच्याउन चाहिँ आधार सिर्जना गर्ने, कारोबारमा आन्तरिक नियन्त्रण कायम गर्ने, अनुचित कार्य र भ्रष्टाचार भए नभएको पहिचान गर्ने, गलत काम गर्नेलाई कारबाही र राम्रो काम गर्नेलाई पुरस्कृत गर्न अभिप्रेरित गर्ने, आर्थिक प्रशासनमा ट्रान्सप्यारेन्सी ल्याउन सहयोग पुर्याउने आदि चाहिँ लेखा परीक्षणका उद्देश्यहरू हुन् है। अब चाहिँ आन्तरिक र अन्तिम लेखा परीक्षण बिचको भिन्नताहरू है, आन्तरिक र अन्तिम लेखा परीक्षणको भिन्नताहरू। अब यसमा चाहिँ आधार दिएर मैले भिन्नता छुट्याएको छु। सबैभन्दा पहिले चाहिँ अवधारणा हैन, प्रत्यक्ष करको अवधारणा के हो त? जसलाई लगाइएको हो उसैले तिर्नु पर्ने। अप्रत्यक्ष करको चाहिँ अवधारणा के हो त? जसलाई लगाइएको हो उसले नतिरी अरूले तिर्ने हैन। त्यसै गरी यहाँ चाहिँ प्रभाव, यस्तो करको भार र प्रभाव एउटै व्यक्तिमाथि पर्छ प्रत्यक्ष करमा हैन। अप्रत्यक्ष करमा के हुन्छ त? यस्तो करको भार एक पक्षमा र प्रभाव अर्को पक्षमा पर्छ। त्यस्तै प्रकृति हैन, यो चाहिँ प्रोग्रेसिभ ट्याक्स हो हैन, बढी आयमा बढी र कम आय हुनेले कम तिर्नुपर्छ। अप्रत्यक्ष कर के हो त? यो रिग्रेसिभ खालको ट्याक्स हो, यो अप्रगतिशील हो हैन, धनी गरिब दुवैलाई चाहिँ समान रूपले तिर्नुपर्छ हैन अप्रत्यक्ष कर। त्यस्तै मितव्ययिता, अग्रिम रूपमा सङ्कलन गरिने हुँदा यो चाहिँ कम खर्चिलो हुन्छ हैन, प्रत्यक्ष कर चाहिँ कम खर्चिलो हुन्छ। यसमा चाहिँ के हुन्छ त? अप्रत्यक्ष करमा सङ्कलन खर्च बढी हुन्छ। त्यस्तै सहभागिता, प्रत्यक्ष करमा धनीले मात्र तिर्नुपर्ने हुँदा आम सहभागिता कम हुन्छ हैन, यहाँ चाहिँ अप्रत्यक्ष करमा आम सहभागिता हुन्छ। त्यसै गरी चुहावट, अब प्रत्यक्ष करमा भाव र प्रभाव एउटै व्यक्तिमाथि पर्ने हुँदा चुहावटको सम्भावना हुन्छ, तर यसमा चाहिँ अप्रत्यक्ष करमा चुहावटको सम्भावना न्यून हुन्छ। त्यसै गरी चेतना, यो करले कर चेतना र नागरिक सचेतना चाहिँ चेतना चाहिँ बढाउँछ हैन प्रत्यक्ष करले हैन, करदाताले चाहिँ करमाथि चासो राख्छ, तर यहाँ चाहिँ अप्रत्यक्षमा करदाताको न्यून चासो र सरोकार हुन्छ। त्यसै गरी उदाहरण चाहिँ आयकर, सम्पत्ति कर, घर जग्गा कर, सवारी कर, यी चाहिँ केही प्रत्यक्ष करका उदाहरण भयो। त्यस्तै भ्याट, अन्तशुल्क, भन्सार, यो सबै चाहिँ अप्रत्यक्ष करका चाहिँ उदाहरण भयो। अब यसरी आन्तरिक र अन्तिम लेखा परीक्षणमा माथि उल्लेखित भिन्नता भए पनि यी दुवैको उद्देश्य सार्वजनिक जवाफदेहिता र पारदर्शिता प्रवर्धन गरी आर्थिक अनुशासन कायम गर्नु रहेको हुन्छ। यसरी चाहिँ तृतीय पत्र हैन, मोडल सेट, तृतीय पत्रको मोडल सेटको खण्ड ख का खण्ड बी का प्रश्नहरू अपलोड गरे। अब चाहिँ अर्को भिडियोमा खण्ड सी हैन, कानुनी खण्डको चाहिँ प्रश्नहरू लिएर उपस्थित हुनेछु। सो कृपया भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै, धन्यवाद।